हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो आइचन भ्लगमा सबलाई नमस्ते भन्न चाहन्छु र देश विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज तिजको शुभ अवसरमा सबैलाई सन्देश के दिन चाहन्छु भने, जहाँ पनि हुनुहुन्छ खुसी हुनुहोला। आज चाडबाड हो, तपाईँहरूको दुःख मलाई लागोस्, मेरो सुख जति हजुरहरूलाई लागोस्। धन्यवाद भन्न चाहन्छु। र म विदेशमा धेरै सालसम्म बसेर यो स्वदेशमा आएको छु र स्वदेशमा केही पनि कामको धेरै अवसरहरू नहुँदाखेरि देश रित्तिसकेको छ। र अब मेरो दिदीबहिनीहरू कतिजनाले आफ्नो छोराछोरीहरूलाई आज सम्झेर रुनुभएको छ विदेशमा बसेर। म विदेश बस्दाखेरि मलाई सब थाहा छ कस्तो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा है। दाजुभाइहरूलाई पनि कति सबै हामी यहाँ तिजमा खाइ नखाइ भए पनि हामी यो ठाउँमा छौँ। हजुरहरू बिहान 4 बजे तिज दसैँ भन्न पाइन्न, कति छिटै जानुपर्छ ड्युटी होइन, कति दुःख छ, कतिको गाली हप्काइ खाएर यो देशमा युवाहरू जति सबै भगाउने भएर बोल्न नसक्ने मात्रै राख्ने भए। र बुझ्नु होला अबका दिनहरूमा तपाईँहरूले नबुझे कसले बुझ्छ। एक नेपालीहरू सब एक ढिक्का भएर हिँड्नु पर्यो। यहाँ देशमा अब यस्तै छ हालत, हेर्नुहोस् यस्तै छ। र तिजको शुभकामना भन्दै यो दुखी कुरा गर्नुभन्दा पनि अब आज चाहिँ रमाइलो कुराहरू पनि छ र साँझ मैले भिडियो हाल्ने छु है, मेरो भिडियोहरू पनि हेरिदिनु होला। र मेरो घर चाहिँ मिथुकरम, खास म जन्मिएको नवलपरासी जिल्ला मिथुकरम गाविस 1 नम्बर छ। अहिले चाहिँ बौदी कालिका भन्ने छ, बौदी कालिका 8 भएको छ है। धन्यवाद भन्न चाहन्छु र सबै हजुरहरूलाई, हजुरहरूको माया, मेरो भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला र शुभकामना भन्दै तिजको ह्याप्पी ह्याप्पी शुभकामना धन्यवाद चढाउँदै मेरो प्यारो गाउँ परमपुर भन्छ है यसलाई, 4 परम देवचुली 4 परमपुर। यो गाउँ स्वर्ग, हाम्रो देश स्वर्ग जस्तै छ र स्वर्गको मुटु फेरि म मुटुमा बसेको छु परमपुर है। धन्यवाद भन्न चाहन्छु, यो गाउँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बौदी कालिका जुन ठाउँमा म जन्मेँ त्यो गाउँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो भिडियो यतिसम्म भाइरल गरिदिनुहोस् कि मेरो जो युट्युबको सपनाहरू छ त्यो पुरा पनि होस्। अरूलाई त म भन्दिनँ, मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई भन्छु, तर पनि स्पेसल मेरो होम घर भनेको नेपाल हो। नेपालको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मेरो हक पनि छ, हजुरहरूले पनि भन्ने मलाई अधिकार छ भने मेरो पनि अधिकार छ। म पनि हजुरहरूको दाइ भाइ छोरो होइन भतिजो हुँ र धन्यवाद भन्न चाहन्छु। र यो देशलाई माया गरिदिनु होला। र म बस्ने घर यो हो, मेरो आइचन भ्लग। मैले सब्जीहरूको काम गर्छु र भ्लग पनि चलाउँछु, हेर्न सक्नुहुन्छ। म भ्लगको ऊ पनि लेखेको छु आइचन भ्लग भनेर। सपोर्ट गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु र धन्यवाद तपाईँहरूलाई।